मकवानपुरको हेटौंडा उपमहानगरपालिका 10 नम्बर वडा कार्यालयको आयोजनामा घरेलु उत्पादन प्रवद्र्धन प्रदर्शनी तथा नृत्य प्रतियोगिता एवं शैक्षिक मेला आयोजना गरिएको हो। विशेष गरी नगरमा रहेका घरेलु उद्यमीहरूले उत्पादन गरेका सामग्रीहरूको बजारीकरणमा सहयोग पुर्याउने तथा सांस्कृतिक संरक्षण गर्दै शैक्षिक विकासमा समेत टेवा पुर्याउने लक्ष्यका साथ यस वडाले दोस्रो संस्करणको यो कार्यक्रम आयोजना गरेको हो। हरेक वर्ष एकपटक आयोजना गर्ने अवधारणाका साथ गत वर्षदेखि वडा कार्यालयको आयोजनामा मेला सुरु गरिएको हो। स्थानीय सरकारको आयोजनामा भएको यो मेलाले आफ्नो उद्यमशीलताको बजारीकरणमा साथ दिएको भन्दै उद्यमीहरू खुसी देखिए। स्टलमा राखिएका सामानबाट बिक्री भएर आम्दानी पनि हुने र यस्ता सामानहरू हेटौडामै बन्छन् भन्ने कुराको जानकारी गराउन पाइएको स्थानीय उद्यमीहरू बताउँछन्।
हामी साना घरेलु लघु उद्यमीहरूले कुनै पनि मिडियालाई दिन पनि पैसै लाग्छ होइन। हामीले प्रचार प्रसार पनि गर्न सक्दैनौँ सुरुको स्टेजमा, जब यो फर्स्ट आएर एउटा माथि स्टेज नगइकन, त्यसले गर्दाखेरि एउटा हाम्रो विज्ञापन पनि भएको छ र अर्को व्यापार पनि भएको छ।
हेटौंडा उपमहानगरपालिका 19 वडाका उद्यमीहरूको सहभागितामा रहेको यो मेलामा विशेष गरी महिला उद्यमीहरूले आफ्ना सामानहरूका स्टल राखेका थिए। कतै हातले बुनेका उनका कपडाहरू छन् भने कतै गुन्द्रुक, खोस्टाको चकटी, काष्ठकलाका सामग्री तथा अचार जस्ता सामग्रीहरूले स्टल भरिएका छन्। यसरी मेलाको स्टलमा आफ्ना सामग्री राख्दा बजारीकरणमा सहयोग पुग्ने उनीहरूको विश्वास छ।
मेलाले गर्दा नै हामी यति माथि पुग्न सफल भएको छ र योभन्दा अगाडि हामीलाई कसैले पनि चिनेको थिएन भने यो मेला प्रदर्शनले गर्दा चाहिँ हामीलाई धेरै मान्छेले चाहिँ गुन्द्रुक गुन्द्रुक भनेर चिन्नुहुन्छ। अनि हाम्रो पोरो चाहिँ गुन्द्रुक, गुन्द्रुकको अचार अनि साग अनि आलु गुन्द्रुक पनि छ।
यो यहाँ व्यवसाय यो उसमा प्रदर्शनमा हाम्रो स्टल राख्न दिनुभएको हुँदाखेरि चाहिँ हाम्रो चाहिँ अलिकति प्रचार प्रसार बढी हुन्छ होइन। हाम्रो चाहिँ फेरि बढी भन्दा यो चाहिँ के हुन्छ भने कन्ट्याक्टमा बढी जान्छ सङ्घ संस्थाहरूमा होइन। अनि यो उसमा जाने भएको हुनाले चाहिँ बढी जसो चाहिँ हाम्रो यो चाहिँ कन्ट्याक्टमा जाने भएको हुनाले यसरी हामीले प्रदर्शन गर्दाखेरि चाहिँ व्यापार बढी यहाँबाट भन्दा पनि हाम्रो कन्ट्याक्ट मार्फत चाहिँ अलिक बढी जान्छ।
अघिल्लो वर्ष पनि यस्तै मेला सम्पन्न गरेको यस वडाले यो कार्यक्रम प्रभावकारी भएको निष्कर्ष निकाल्दै दोस्रो पटक दुई दिने मेलाको आयोजना गरेको हो। स्थानीय तहको घरेलु उत्पादन प्रवर्धनमा राज्यको पनि दायित्व छ भन्ने कुरालाई सार्थकता दिन मेलाको आयोजना गरिएको स्थानीय जनप्रतिनिधि बताउँछन्।
र विशेष गरी यो उद्देश्य भनेको घरेलु उत्पादनलाई प्रवर्धन गर्ने, घरेलु उत्पादनलाई वास्तवमा राज्यले पनि प्रमोट गर्नुपर्छ भन्ने हिसाबले हामीले गरेको छौँ। र विशेष गरी यहाँ हाम्रो स्टलहरू धेरै छन्। यहाँ धेरै तपाईँको घरेलुमा उत्पादन भएको गुन्द्रुकदेखि लिएर ढाका कपडादेखि लिएर अर्को कुसानदेखि लिएर हरेक चिजहरू छ। यसलाई हामीले एउटा स्थानीय सरकारले पनि प्रमोट गर्नुपर्छ भनेर हामीले गरिरहेका छौँ।
स्थानीय तहमा उत्पादित वस्तुहरूको प्रवर्धनका साथै शैक्षिक विकासमा पनि टेवा पुर्याउने उद्देश्यले आयोजना गरिएको मेलामा स्थानीय जातजातिका वेशभूषा झल्कने र आफ्नो संस्कृतिको संरक्षणमा सहयोग पुर्याउन स्थानीय पर्यटन र खाना महोत्सव तथा कला संस्कृति पहिचान झल्कने गरी नृत्य प्रतियोगिताको समेत आयोजना गरिएको थियो। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।